पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ झैँ ख्वपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या हेंग्वजू लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा क्यान्सर रोग, समस्या, चुनौती तथा शल्यक्रियाका बारेमा क्यान्सर सर्जन पुण्यराम खर्बुजासँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी महिलामा हुने पाठेघर क्यान्सर, एचपीभी खोप र यसको प्रभावकारिताबारे एक रिपोर्ट सुन्नेछौँ। साथै एचपीभी खोप अभियान सम्बन्धमा जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। क्यान्सर रोग एक जटिल र खतरनाक रोग हो जसले शरीरको कोशिकाहरूलाई अनियन्त्रित रूपमा वृद्धि गराउँदछ। क्यान्सरले शरीरका विभिन्न अङ्गहरूमा ट्युमर र अन्य समस्याहरू निम्त्याउँछ। यसका उपचारका प्रक्रिया प्राय कठिन र लामो समयसम्म चल्ने भएकाले यसले शारीरिक, मानसिक र भावनात्मक रूपमा ठूलो चुनौती पुर्याउँदछ। क्यान्सरको उपचारमा शल्यक्रिया, रेडियोथेरापी र केमोथेरापी जस्ता विधिहरू समावेश छन् जसले रोगको स्थितिमा निर्भर गर्दै उपचार गर्न मद्दत पुर्याउँदछ। क्यान्सर रोग एक जटिल रोग भएका कारण यसबाट बच्नका लागि जीवनशैलीमा स्वस्थ परिवर्तनहरू ल्याउन जरुरी छ। सन्तुलित र पौष्टिक खानेकुरा सेवन गर्ने, नियमित शारीरिक व्यायाम गर्ने, धुम्रपानबाट टाढा रहने, अत्यधिक प्रदूषण र रसायनको सम्पर्कबाट टाढा रहने, नियमित स्वास्थ्य परीक्षण गर्ने जस्ता कार्यहरूबाट क्यान्सरबाट बच्न सकिन्छ। यसै सेरोफेरमा रहेर क्यान्सर रोग, समस्या, चुनौती तथा शल्यक्रियाका बारेमा विविध कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ क्यान्सर सर्जन पुण्यराम खर्बुजा। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको बसाइमा हामी विशेषतः क्यान्सर रोगसँग सम्बन्धित भएर विभिन्न कुराकानीहरू गरिरहेका छौँ र पछिल्लो समयमा एचपीभी खोप अभियानका विषयमा पनि हामी आजको यो बसाइमा समेट्नेछौँ र त्योभन्दा अगाडिको आजको यो अन्तर्वार्ताको यो बसाइमा विशेषतः पछिल्लो समयमा देखिएका विभिन्न क्यान्सरसँग सम्बन्धित रोगका सम्बन्धमा र क्यान्सर रोग लागिसके पछाडि त्यसको सर्जरी या हामीले आम रूपमा बुझ्ने भाषा अपरेसनका विभिन्न चरणहरूका विषयमा पनि आज विशेष कुराकानी गर्नेछौँ र सँगसँगै क्यान्सरसँग सम्बन्धित अन्य विभिन्न कुराकानी आजको यो विषयमा हामी जोड्ने प्रयास गर्दैछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ सर्जिकल अङ्कोलोजिस्ट र लामो समयदेखि क्यान्सर रोगको उपचारमा आफ्नो समय दिँदै आउनुभएका भक्तपुरका एक डाक्टर र अहिले भक्तपुर क्यान्सर हस्पिटलमा उहाँ कार्यरत हुनुहुन्छ। सँगसँगै भक्तपुर डाक्टर सोसाइटीमा अध्यक्षको रूपमा काम गर्दै हुनुहुन्छ भने सर्जिकल अङ्कोलोजिस्ट सोसाइटी नेपालमा सचिवको रूपमा, सेक्रेटरीको रूपमा पनि उहाँ अहिले कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँ हुनुहुन्छ डाक्टर पुण्यराम खर्बुजा। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद।
धेरै लामो समयको अनुभव तपाईँसँग छ र यो स्वास्थ्य क्षेत्रमा अहिले पछिल्लो समयमा अलि धेरैले चर्चा गर्ने रोग क्यान्सर रोग अहिले धेरैको लागि एउटा डरको विषय पनि छ। सँगसँगै अब यसलाई अझ सहजीकरण गर्नुपर्छ भनेर विभिन्न किसिमका चेतनामूलक कार्यक्रमहरू पनि अगाडि बढाइँदैछ। अब क्यान्सर रोगको विषयमा हामीले यो खोपसको विभिन्न बसाइहरूमा पनि कुराकानी गरिरहेकै छौँ।
अझै पनि केही कुराहरू आम रूपमा जनताले नबुझेका र बुझ्न बाँकी पक्ष पनि रहेछन् भन्ने कुरामा हामीले बढी फोकस गर्न खोज्यौँ। र सुरुमा अब क्यान्सर रोग के हो भन्ने भन्दा पनि क्यान्सर रोग लाग्ने अहिले धेरै लगभग प्रत्येक टोल टोलमा चोक चोकमा पनि यस्ता क्यान्सर रोगका सम्बन्धी विषयवस्तु उठिरहेका छन्। यसको प्रमुख कारणको रूपमा चाहिँ हामीले के के बुझ्न सक्छौँ त्यहाँबाट सुरु गर्न चाहेँ मैले।
सबसे पहिला त thank you for inviting. So म आजभन्दा 10 वर्ष अगाडि जब म एमबिबिएस डक्टर मात्र थिएँ, त्यसपछि मैले होइन म क्यान्सरमा विशेषज्ञ गर्नु पर्ला भनेर मैले सोचेँ।
हजुर,
त्यसपछि यही क्रममा मैले मेरा आफ्ना एक दुईजना सिनियरहरूलाई मैले सोधेँ म क्यान्सर स्पेसलिस्ट हुन्छु भनेर। तब एक दुईजनाले के भन्यो भने अहिले किन जानु पर्ला, किनभने अब 5-7 वर्षमा त क्यान्सरका औषधिहरू आइसकेका हुन्छन्, क्यान्सर त ठुलो सब्जेक्टै नहोला, यदि त्यस्तो हो भने तिमीले पढेको आफ्नो सब्जेक्ट चाहिँ युज नहोला, स्कोप नहोला भनेर त्यसरी पनि भनेको थियो।
स्कोप नहोला,
र अहिले आएर हामीले हेर्दाखेरि इनफ्याक्ट क्यान्सरमा मेडिकलमा हामीले क्यान्सरलाई धेरै रिसर्चहरू एभ्री विश्वविद्यालयले रिसर्च पेपर्सहरू पब्लिकेसन हुन्छ, त्यो पब्लिकेसन्सको अलमोस्ट 50% चाहिँ क्यान्सर रिलेटेडै हुन्छ। तर आज मैले यो तपाईँको सामु भनिराख्दाखेरि पनि हामीले जतिसुकै पढे तापनि क्यान्सरलाई हामीले अझैसम्म यसको कारण तत्त्व, हामी यसको धेरै रिसर्चहरू गर्नु पनि बाँकी छ। यसलाई साँच्चीकै यो कहाँ कसरी किन भन्ने कुराहरू चाहिँ यो रिसर्चहरूमा यी क्रममा छ। तथापि यो भन्दै गर्दाखेरि क्यान्सरको मुख्य वान अफ the कारण चाहिँ हाम्रो जीवनशैली परिवर्तन नै हो। त्यो के हो भन्दाखेरि जस्तै अहिले हामीसँग नेचुरली भन्ने कुराहरू के पनि भएन।
होइन,
हामीले सास फेर्ने वातावरण प्रदूषण छ, हामीले खानेकुराहरू हामीले आफ्नै खेतबारीमा उब्जाएका सब्जीहरूदेखि लिएर सागपातदेखि कुनै पनि एकदमै पहिला जस्तोको प्योर रहेनन्, सबैमा कुनै न कुनै किसिममा फर्टिलाइजर्सदेखि लिएर केमिकल मिक्स भए, हामीले लगाउने लुगामा कुनै न कुनै किसिमका केमिकल्सहरू भए, होइन।
मिसावट भयो
हामीले देख्ने आँखाले इम्प्योर बाहेक प्योर केही नै देख्दैन, होइन। र यो सबै कारणले गर्दाखेरि यो हाम्रो शरीरमा एक किसिमको यी फोहोरहरू भनौँ न, यी फोहोरहरू पाइलअप पाइलअप हुँदा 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 अल्टिमेटली त्यसले एउटा क्यान्सर रूप लिएर मान्छेको विनाश गर्नतिर लागेको हुन्छ। त्यसरी बुझ्नु पर्यो। अनि एउटा अर्को हिसाबमा के भने अननेचुरली भएका प्रोडक्ट्सहरूले गर्दाखेरि नै क्यान्सर हो। र त्यसमा पनि जस्तो अहिले हामीले टोब्याको भनौँ, सिगरेट भनौँ, अल्कोहल भनौँ, यी कुराहरू भनेको one of the risk factors, one of them मात्र हो।
मात्र।
त्यसै गरी वंशानुगतहरू पनि आउँछन्, अब पोल्युसनका कुराहरू, यी कारणहरू चाहिँ मेन हुन्छ। अब तर पनि जस्तै नेपालमा नम्बर 1 क्यान्सरलाई हामीले लङ क्यान्सर भन्छौँ, तर नेपालमा नम्बर 1 क्यान्सर लङ क्यान्सर किन भयो भने त पोल्युसनको कारणले गर्दाखेरि, होइन। त्यसरी बुझ्नु पऱ्यो। र अर्को कहिलेकाहीँ इन्फेक्सनको कारणले पनि क्यान्सर बन्छ।
भनेपछि यसो तपाईँले भनेकै कुरामा आधार मान्ने हो भने हाम्रो जीवनशैली जो हामी आफ्नै कारणले निम्त्याइरहेको छौँ यो क्यान्सर रोग, अरू प्राकृतिक कारणभन्दा पनि हाम्रो अप्राकृतिक र हामीले जुन मानव निर्मित संसाधन तपाईँले भन्छ खानेकुरा होस् या लगाउने लुगादेखि लिएर अब यो के भन्छ औषधिको कुरा पनि धेरै पटक आएकै हो, केमिकल कुरा भनेपछि यो अप्राकृतिक जीवनशैली नै प्रमुख हो
हो, one of the main reason चाहिँ त्यही हो। त्यो बाहेक चाहिँ कुनै कुनै कसैको कुनै कुनै क्यान्सर चाहिँ वंशानुगत पनि हुन्छन्।
भन्छ।
जस्तै आन्द्राको क्यान्सर एउटा एफएपी भन्छन्, जो चाहिँ आन्द्रामा एउटा सानो पोलिप्सहरू आउँछन्, त्यो चाहिँ पछि आफ्नो छोराछोरी सन्तानहरूलाई पनि दिन सक्छ भन्ने कुराहरू हो। तर तिनीहरू भनेको माइनर्सहरू हो।
ओके,
तर मेनली चाहिँ जस्तै आमा बुवालाई छैन, मेरो परिवार कसैलाई छैन, तर मलाई कसरी क्यान्सर हुन्छ, मलाई कसरी आयो भन्ने कुराहरू हो।
आयो।
यी कुराहरू भनेको यी हाम्रो संसारमा भएको अननेचुरल कुराहरूले गर्दाखेरि भएको कुराहरू।
अब त्यसो भइसके पछाडि अब क्यान्सर भनेपछि यो त एकदमै अकल्पनीय या तपाईँले सोच्नै नसक्ने पनि देखियो कहिलेकाहीँ। यद्यपि अब अलिकति जीवनशैलीलाई थोरै प्राकृतिक रूपमा बदल्न सक्यो भने पनि धेरै हदसम्म रोक्न सकिने हो कि पनि जस्तो देखियो। भनेपछि अब ठ्याक्कै एक्ज्याक्टली अब के गर्दाखेरि चाहिँ कम गर्न, पूर्ण त अब रोकिन त त्यति सम्भव नहोला, यद्यपि यतिको अपनायो भने चाहिँ केही रूपमा कम चाहिँ हुन्छ भन्ने कस्तो हुन्छ?
अब हेर्नुहोस्, यो अब हामीले यो नेपालको मेडिकल हिस्ट्री हेर्ने हो भने आजभन्दा 20 वर्ष नेपालीहरू धेरैजना ट्युबरक्लोसिसले मान्छे मरे।
हो, एकदम
त्योभन्दा अगाडि झाडा पखाला हैजाले धेरै मान्छे मरे।
हो,
र कुनै कुनै बखतमा जस्तै यो कोभिडको कुराहरू आयो, त्यसरी चाहिँ नेपालमा या संसारमै पहिला पहिला पोलियोको कारणले मान्छे मरे होइन, यस्ता ट्युबरक्लोसिसले। अब चाहिँ हामीले उनीहरूलाई काउन्टर एट्याक गर्न हामीले एन्टिबायोटिक्सहरू पनि टिबीको औषधिहरू बनाउँ, औषधिहरू विकास गर्दै गऱ्यौँ होइन। र अहिलेको क्रममा हामीले के बुझ्नुपर्छ भने अब तपाईँले भने जस्तो यो क्यान्सर is coming होइन, यो साँच्चीकै यो घर घरमा आउँदैछ, टोल टोलमा आउँदैछ, यसलाई हामीले नकार्न सक्दै सक्दैनौँ।
हो, ठिक थियो।
हामी चाहिँ त्यसको लागि प्रिपेयर चाहिँ हुनुपर्छ। अब चाहिँ प्रिपेयर कसरी बुझ्ने भने यदि हामीलाई 70 वर्षभन्दा बढी बाँच्नु छ भने तिनवटा कुराबाट बस्नुपर्छ। एउटा क्यान्सर, एउटा मुटुको हार्ट एट्याक, मुटुको रोग र एउटा एक्सिडेन्ट है। मुख्य अहिले आएर मुख्य मान्छे मर्ने भनेको यो तीन कारण हो। यदि यो तीन कारण, यो तिनवटा कुराबाट बस्न सक्यो भने हामी 70 वर्षभन्दा माथि बाँच्न सक्छौँ। एउटा आधार अब अननेचुरली हुने अरू अरू कुराहरू पनि त्यस्तै हो।
समय ओके।
त्यसै कारणले अब क्यान्सरलाई अब आउँदैछ हेर्नुहोस्, अब भोलि कसै न कसैको घर घर टोल टोलमा आउँछ यो, तर हामीले अब त्यसलाई फेस गर्न सक्नु पऱ्यो हेर्नुहोस् होइन। अझै यसमा रिसर्च हुनुहरू बाँकी छ, यसमा पत्ता लगाउन पनि बाँकी छ, यसका उपचारका विधिहरू बाँकी छ। पहिला पहिला ए फलानालाई क्यान्सर भयो हे मऱ्यो भन्ने कुराहरू भयो। अब आजभोलि के भयो भने एक त हस्पिटल्सहरू पनि राम्रो गए, रोग पनि बिस्तारै पत्ता लगाउँदै गए, डायग्नोसिसहरू पनि भयो।
हो,
हामीले नै सुन्छौँ हामी सानो बेला धेरैजना घरमै मान्छे मरे, घरमै
के कारणले मरे भने नै थाहा नहुने भयो
के कारणले मऱ्यो भन्ने थाहा भएन, तर धेरै लामो समयसम्म बिरामी थियो मऱ्यो भन्ने कुराहरू भयो।
थियो,
अहिले आएर कोही पनि घरमा मृत्यु हुँदैन, धेरै जसो अस्पतालमै मृत्यु हुने भयो।
हुँदैन,
रोगको उपचार हुँदै गर्दाखेरि एक त धेरै रोग पत्ता पनि लागे र यो वृद्धि, क्यान्सर वृद्धि पनि हुँदै गएको छ होइन।
उपचार हुँदै गर्दा लाग्यो।
त्यसै कारणले अब हामीले यिनीहरू हामी के बुझ्नु पर्यो भने यो रोगहरू बिस्तारै आउँदैछ, हामीले यसलाई फेस गर्दैछौँ। अब क्यान्सरको उपचारमा आजभन्दा 10 वर्ष जति थियो अहिले धेरै एडभान्स पनि भइसक्यो होइन। अब अहिले आएर म आफै भन्छु क्यान्सर आउने बित्तिकै डराउनु पनि भएन होइन। एक न यसले केही 1-2 वर्ष सास्ती गर्छ, तर राम्रो उपचार गऱ्यो भने राम्रो भएका इक्जाम्पल्सहरू धेरै छन्। हामीले राम्रो उपचार कहाँ गर्ने, कोसँग गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ बिस्तारै बिस्तारै बुझ्न थाल्नु पर्यो र सकेसम्म प्रिभेन्सनका कुराहरू गर्नु पर्यो।
अर्को ओके ओके
प्रिभेन्सनका कुराहरू जस्तै अहिले नेपाल सरकारले एचपिभी भ्याक्सिनेसन भनेर सुरु गर्दैछ।
अच्छा हो,
एचपिभी भ्याक्सिनेसन लागेको हामीले के अनुमान या हामीले कल्पना गर्न सक्छौँ भने यो वर्ष हामीले यसलाई मास एचपिभी भ्याक्सिनेसन गऱ्यो भने आउने 5 वर्ष पछाडि अहिले सर्भिक्स क्यान्सर जुन पाठेघरको मुखको क्यान्सरको छ त्यसलाई कम्तीमा पनि 50% कम गर्नुपर्छ भन्ने हाम्रो टार्गेट हो त्यो।
ओके ओके
विकसित देशहरूमा त एचपिभी भ्याक्सिन रिलेटेड यो सर्भिक्स क्यान्सर त एकदम कम छ। तर नेपालमा किन भयो भने आज यो हाम्रो सांस्कृतिकले गर्दाखेरि, लाजले गर्दाखेरि या यो भ्याक्सिनेसन नभएको कारणले पनि यो नम्बर 1 भएका हो। र बिस्तारै यो कम हुँदै जान्छ र हामीले त्यसलाई अब त बिस्तारै सामान्य रूपमा लिएर यसलाई अगाडि बढेर त्योसँग फाइट गर्नु बाहेक हामीसँग धेरै विकल्प छैन।
बढाउनुपर्छ नि, उपाय नै छैन। ओके, अब क्यान्सर धेरै प्रकारको क्यान्सर, शरीरका हरेक अङ्गमा क्यान्सरको सम्भावना हुने नै भयो।
हजुर हजुर
भनेपछि अब सामान्यतया क्यान्सर रोग लागिसके पछाडि तत्काल लक्षण नदेखिने कुरा पनि हामीले देखिरहेकै भयो, समाचारहरू देखिरहेको भयो, अन्तिम स्टेजमा पनि देखिन सक्ने रहेछ। त्यसैले समय समयमा यसको परीक्षण गरिराख्नुपर्ने भन्ने कुरा पनि भयो।
हो।
भनेपछि अब क्यान्सर रोग लागिसके पछाडि सामान्यतया देखिने प्रभाव या लक्षण चाहिँ कस्तो हुँदो रहेछ?
अब यो हेर्नुहोस्, म तपाईँलाई एक वर्ष चाहिँ साउथ कोरियामा बसेर आएको होइन।
हजुर।
जापान र साउथ कोरियामा उनीहरूका यो stomach cancer, adeno stomach cancer भन्छौँ, त्यो उनीहरूका नम्बर 1 छ।
र उनीहरू कहाँ स्टोमक क्यान्सर नम्बर 1 भए तापनि उनीहरूले उपचार गरिसकेका बिरामीहरू 10 वर्ष 20 वर्ष बाँच्दो रहेछन्।
अच्छा,
अनि यही क्रममा मैले यही रिसर्चलाई किन जापानिज चाइनिजहरूका बढी क्यान्सर छ र उनीहरूको उपचार गर्दा मान्छेहरू 10-20 वर्ष बाँचिरहेको हुन्छ र हामी कहाँ चाहिँ धेरै जसो बिरामी 3-4 वर्ष मात्रै बाँच्छन् किन भनेर मैले बुझ्दाखेरि सबसे पहिला त उनीहरू क्यान्सर नै फर्स्ट स्टेजमा पत्ता लगाउँछन् होइन, फर्स्ट स्टेजमा पत्ता लगाउँछ।
बाँच्छन्, हो, या,
अनि हामी कहाँको मैले मेरो आफ्नै एक्सपिरियन्स र मेरो रिसर्च अनुसार हामीले पाउने जुन स्टमक क्यान्सर या पेटको क्यान्सर भनौँ, स्टेज 1मा मैले 5 वर्षको एक्सपिरियन्समा जम्मा एकजना स्टमक 1मा भेट्छ।
हो,
अब उहाँहरूले चाहिँ किन स्टेज 1मा रोग पत्ता लाग्छ भने उनीहरूको स्वास्थ्य, राष्ट्रिय स्वास्थ्य नीति नै राम्रो छ। कसरी भनौँ भने कोरियामा जुन म एउटा गरेको एउटा उसको आफ्नो नगरमा के गर्छ भने उसले हरेक मान्छेहरूको डेटा उनीहरूसँग छ, यो बिरामी हाइपरटेन्सनको, यो बिरामी, र एक 40 वर्ष पुगिसकेपछि 45 वर्ष पुगेपछि उनीहरूको आफ्नो नगरको अस्पतालले हरेक व्यक्ति व्यक्तिमा फोन जान्छ, तपाईँ 40 वर्ष पुग्नुभयो, तपाईँले यो वर्ष एन्डोस्कोपी गर्नुपर्छ, कोलोनोस्कोपी गर्नुपर्छ, यी रगतहरू जाँच गर्नुपर्छ, यी रगत यो जाँचहरू परीक्षण गर्न आयो भने गर्नुपर्छ।
परीक्षण,
र यदि यो गरेन भने के हुन्छ त भन्दाखेरि उहाँहरूको वार्षिक जुन हामी ट्याक्स क्लियरेन्स गर्छौँ नि पेपरका लागि, त्यो ट्याक्स क्लियरेन्सै गर्दैन। र त्यो गर्न आएको बेलामा चाहिँ उनीहरूको आफ्नो पैसा चाहिँ लाग्दैन रहेछ होइन।
हजुर हजुर,
अनि जब सामान्य केही पनि नभएको मान्छेहरूको एन्डोस्कोपी गर्यो, कोलोनोस्कोपी गर्यो, छातीको एक्सरे या सिटी स्क्यान गरिसके पछाडि फर्स्ट स्टेजमा रोग पत्ता लगाउने चान्सेसहरू धेरै भयो।
धेरै भयो, एकदम सही सही,
अब हामी कहाँ के हुन्छ भन्दाखेरि तपाईँ हामी जबसम्म दुखेर सहनै नसक्ने भएपछि कि अस्पताल जान्छौँ, कि रगत वालवाल आएपछि देख्न नसकेपछि अस्पताल जान्छौँ हेर्नुहोस्।
अस्पताल जान्छ
र क्यान्सर भनेको के हुन्छ भने क्यान्सरमा जब दुखै एकदम दुखाइ हुन्छ र एकदम रगत बग्न थाल्छ या आन्द्रा सान्द्रा बन्द भइसकेपछि त्यो धेरै जसो तेस्रो या चौथो स्टेजमा मात्र पुग्छ।
लास्ट
अब त्यो किन गरे त भन्दाखेरि हामी कहाँ अस्पताल जाने बित्तिकै अस्पतालमा जे जे त्यति खर्च हुन्छ त्यो मेरो आफ्नै खल्तीबाट गर्नु पर्यो।
पर्सनल व्यक्तिगत रूपमा खर्च गर्नु
ए बाबा मलाई के पनि भएको छैन, म अस्पताल गएर किन 5-10 हजार खर्च गर्नु? सबैजनाको यो सोच मेरो मात्र होइन, सबैजनाको त्यसरी हुने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ यो हामीले क्यान्सर रोग मात्र होइन सबै रोग चाहिँ ढिलो पत्ता लाग्ने त्यसरी भयो है। अब पहिलो र धेरै जसो पहिलो र सेकेन्ड स्टेजमा त्यसका लक्षणहरू हुँदै हुँदैन,
हुँदैन, सामान्य नै देखिन्छ
सामान्य नै देखिँदैन, किनभने नर्मल मान्छे नै के हुँदैन, खाना साना खाइरहेको छ के हुन्छ।
सबै,
जब त्यो क्यान्सरले त्यो ठुलो भएर त्यसका वरपरका रगतका नसा अरू नसाहरू थिचोमिचो गर्न थाल्छ तब दुखाइ सुरु हुन्छ। जब त्यहाँ घाउ बनाउन थाल्छन् तब ब्लिडिङ सुरु हुन्छ।
हो,
जब एउटा अङ्गबाट अर्को अङ्गमा गइसके पछाडि त्यसले अर्को दुखाइ र अरू सिम्टम्सहरू देख्न थाल्छ होइन। त्यसै कारणले गर्दाखेरि जबसम्म देशमा एउटा फ्री, प्योरली फ्री होइन, सबै 100% फ्री स्वास्थ्य नीति आउँदैनन्, जबसम्म स्वास्थ्य नीति यस्तो आओस् कि ल तपाईँ 45 वर्ष भयो यसपालि यो यो जाँच गर्नुपर्छ, यो नगरेसम्म तपाईँको अरू केही सरकारी काम नहुने भयो भनेर त्यसरी एउटा ऊ नभएसम्म चाहिँ हामीले रोग पहिलो स्टेजमा पत्ता लगाउनलाई जति त्यो अलिक गाह्रो छ, सम्भव नभए गाह्रो छ, त्यसरी हुन्छ।
बढ्यो, नहुने, पत्ता लाग्ने स्थिति नै छैन, सम्भवै छैन भन्ने देखियो। ओके ओके, हजुर हजुर, पक्कै पनि भनेपछि यसमा नियमित स्वास्थ्य परीक्षण नै महत्त्वपूर्ण कुरा भयो।
हजुर
त्यसपछि अन्य लक्षणका पाटोहरू त्यति सहजै नदेखिने भएको हुनाले उपचार तपाईँले भनेपछि अब त्यो किसिमको क्यान्सर रोग लागिसके पछाडि अब जीवन छोटो हुन्छ भन्ने डर हुने स्वाभाविक देखिने कुरा चाहिँ यहाँनिर भयो।
हजुर हजुर
अब लागिसके पछाडिको कुरा अब तपाईँले अघि नै जोडिसक्नु भएको छ, अहिले प्रविधि धेरै अगाडि बढिसकेको पनि अवस्था छ। यद्यपि नेपालमा पनि विभिन्न किसिमका प्रविधि आइरहेकै छन्।
हजुर
त्यसैले अब क्यान्सर लागिसके पछाडि अब धेरै उपचारको कुरा गरौँ, यसमा उपचार पद्धतिहरू चाहिँ के के हुँदो रहेछ र तपाईँ सर्जरीको हिसाबले अब सर्जिकल अङ्कोलोजिस्टको हिसाबले पनि कस्तो कस्तो किसिमको सर्जरी चाहिँ हुँदो रहेछ, उपचारको कुरा गरौँ।
हजुर हजुर। अब अहिलेसम्म हामीले क्यान्सरलाई सलिड ट्युमर र नन सलिड ट्युमर भन्छौँ। सलिड भनेको कुनै पनि अङ्ग भनौँ न, पेट, आन्द्रा, फोक्सो, कलेजो सबै यिनीहरूको चाहिँ सबै किसिमको सलिड ट्युमरको मुख्य उपचार अहिलेसम्म मुख्य चाहिँ निकालेर फाल्ने नै हो, मुख्य काटेर फाल्ने सबसे बेस्ट उपाय त्यो हो।
काटेरै फाल्ने, ओके,
काटेर फालिसके पछाडि यो रोगहरूलाई अब हामीले देखेको जति त काटेर फाल्यो, कुनै पनि क्यान्सर चाहिँ कहिलेकाहीँ नदेखिने, आँखाले नदेख्ने या त्यसले पनि नदेख्ने कुराहरूलाई चाहिँ त्यो रोगलाई सकेसम्म नआओस्, नफर्कियोस् या फर्के पनि धेरै ढिलो फर्कियोस् भन्नको लागि चाहिँ सर्जरी पछाडि किमोथेरापी र रेडियोथेरापी हुन्छ है। सो अहिलेसम्म चाहिँ विधिवत एकदम यो चलिआएको क्यान्सरको उपचार भनेको अपरेसन, त्यसपछि किमोथेरापी, त्यसपछि रेडियोथेरापी है। त्यो बाहेक अहिले आएर विभिन्न अरू कुराहरू पनि छ, जस्तै अहिले हामी टार्गेट थेरापी भन्छौँ, त्यसपछि इम्युनोथेरापी भन्छौँ। यी कुराहरू भनेको म औषधि नै हो, तर टार्गेट थेरापीले के गर्छ त भन्दाखेरि तपाईँको आफ्नो सेल्स, आफ्नै क्यान्सरलाई ल्याबमा परीक्षण गर्नुपर्छ। ल्याबमा परीक्षण गरिसके पछाडि त्यो रोगलाई कुन चाहिँ औषधिले काम गर्छ भनेर त्यही बेला टार्गेट पत्ता लगाउनु, टार्गेट।
एन्टी त्यसको
अब नेपालमा अलिकति ढिलो भएको कारणले गर्दा हाम्रो ल्याबहरू, किनभने यसमा जेनेटिकदेखि धेरै स्टडीहरू गर्नुपर्छ होइन, त्यसै कारणले यी कुराहरू छन्। र सर्जरीमा यानि कि अपरेसनमा पनि पहिलाभन्दा धेरै विकास भइसकेको छ। आजभन्दा 20 वर्ष पहिला हामी भन्छौँ के अरे त्यो बेलाको एकदमै ठुलो अपरेसन भनौँ न, त्यो बेलाको ठुलो अपरेसन भनेको एपेन्डिक्स या पित्तथैलीको पत्थर निकाल्ने कोलेसिस्टेक्टोमी भयो, या कहिलेकाहीँ आन्द्रामा प्वाल पर्ने, आन्द्रा बतारिने, ती कुराहरूलाई हामीले मेजर सर्जरी रूपमा लिन्छौँ। अब 20 वर्ष डाउन the line अहिले के भएको छ भने एपेन्डिक्स, पित्तथैलीको पत्थर, ल्याब कोलेसिस्टेक्टोमी, यिनीहरू भनेको रेगुलर मिनी मेजर अपरेसन भइसके। त्यो भनेको के सामान्य भइसक्यो।
सामान्य भयो।
त्यो भनेको के त भन्दाखेरि पहिला लामो चिरेर गरिने अपरेसन अब प्वालबाट हुन थाले होइन। आजभन्दा 20 वर्ष अगाडि बिग सर्जन बिग स्कार भन्छ कि होइन, जसले चाहिँ लामो घाउ बनाएर ठुलो अपरेसन गर्छ त्यो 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 ठुलो सर्जन।
त्यो ठुलो भन्छ,
अब अहिले कम्प्लिटली चेन्ज।
उल्टो भयो ठ्याक्कै।
अहिले big surgeon big small incision, जसले सानो प्वालबाट ठुलो अपरेसन गर्छन् त्यो ठुलो भइसक्यो होइन।
त्यो ठुलो
अब त्यो कल्पना गर्न नसकिने कसरी सम्भव भयो भने आजभोलि यो डिजिटल रूपमा त्यो क्यामेरा यति पावरफुल क्यामेरा भइसक्यो, हामी सानो प्वालबाट पेटको कुना काप्चासम्म पुग्ने भए। त्यसै गरी सानसाना प्वाल बनाएर भित्रको हाम्रो हात नपुग्ने ठाउँमा, हाम्रो आँखा नपुग्ने ठाउँमा क्यामेराले 360 डिग्री पेटको देखाइसके पछाडि हाम्रो हात नछिर्ने ठाउँमा, औँला नछिर्ने ठाउँमा त्यो सर्जिकल इन्स्ट्रुमेन्टहरू भित्र गरेर हाम्रो कन्ट्रोलमा निकाल्न थालिसकेको छ।
क्यामेराले देखाउने भयो। ओके,
त्यसलाई चाहिँ ल्याप्रोस्कोपिक विकास भएको भन्छ। त्यसै गरी पछिको क्रममा त्यसपछि अब फेरि अर्को आयो रोबोटिक सर्जरी, हेर्नुहोस् होइन, नेपालमा पनि भित्रिसक्यो खासमा रोबोटिक सर्जरी। रोबोटिक सर्जरी भन्ने बित्तिकै रोबोटले, मिसिनले अपरेसन गर्ने हो।
गर्ने
अब कति मान्छेलाई के लाग्छ भने अब रोबोटिक सर्जरी नेपालमा आइसके या विदेशमा आइसके पछाडि अब त डक्टरहरूको सर्जनहरूको कामै नहोला।
काम कन्ट्रोल त फेरि मान्छेले नै गर्ने भयो
तर त्यसमा कुरा के रहेछ भने अहिलेसम्म चाहिँ अटोमेटिक रोबोटिक सर्जरी चाहिँ कसैलाई पनि संसारभरि लागू गराएको छैन।
कम्प्लिटली।
जति पनि गरिरहेछ सर्जन कन्ट्रोल्ड रोबोट्सहरू छ। त्यो भनेको के हो त भन्दाखेरि बिरामी अपरेसन गर्दाखेरि आफ्नो टेबलमा सुत्छ, उसका आर्म्सहरू, रोबोटका आर्म्सहरूलाई पेटभित्र या कहाँ राख्नुपर्ने राख्छ, तर त्यो आर्म्सलाई कन्ट्रोल गर्न सर्जन चाहिँ आफ्नो अर्को टेबलमा बसेर कन्ट्रोल गर्छ। त्यो कसरी कन्ट्रोल गर्छ भने जस्तै आफ्नो फिङ्गर्सहरूमा, हातमा पनि त्यो पन्जा जस्तो लगाउँछ। लगाइसके पछाडि मैले हात यसरी घुमाइसके पछाडि उसले पनि त्यही घुमाउँछ।
उसले पनि त्यही घुमाउँछ
अनि मैले यहाँ टिभीमा 360 डिग्रीको 3D camera हेरिरहेको हुन्छु होइन, टिभीमा या चाहिँ त्यो चस्मामा। मैले बिरामीलाई डाइरेक्टली नहेरे पनि तर म टेबलमा बसेर भित्र हेरिरहेको हुन्छु स्क्रिनमा बसेर, अनि मैले नै गर्ने हो तर मेरो औँलाले होइन कि त्यो रोबोटको औँलाले गर्ने भयो होइन।
स्क्रिन मार्फत।
अब त्यसका फाइदाहरू छन्, हेर्नुहोस् धेरै इन्ट्रेस्टिङ छ यो। अब मानौँ कि अब हुन त नेपालमा अब अझै विकास भएको छैन, मानौँ म एकदम सुपर सिनियर सर्जन भएँ, म सुपर एक्सपिरियन्सवाला भएँ, नेपालका कोही कोही एकदम VVIP रोल्पामा घुम्न गएँ, त्यहाँ उसलाई तुरन्त अपरेसन गर्नु पऱ्यो, यहाँदेखि त्यहाँ ल्याउनलाई टाइम भएन भने
त्यही अपरेसन गर्न सकिने अवस्था चाहिँ यसले दिने भयो।
त्यो रोबोट त्यहाँ छ, तर यहाँको अहिले 5G को जुन इन्टरनेटको माध्यमबाट त्यसरी गर्न सकिन्छ है।
सर्जन इन्टरनेट
अब यो कहाँ सक्सेस भयो? रिसेन्टली चाइनामा सक्सेस भयो, 1000 माइल्स पछाडि होइन।
ओके।
उता रोबोटले आफ्नो बिरामी राख्छ, तर उसलाई अब भनौँ न सुपर अब राष्ट्रपतिलाई गर्नु पऱ्यो भने साधारण सर्जनले गर्नु भएन, उसलाई सिनियर मोस्टले गर्नुपर्ने त्यो प्रोटोकल हिसाबमा हो। अब ऊ सिनियरमा सर्जन त्यहाँ जान पनि सक्दैन या ऊ त्यहाँ पनि आउन नसक्ने अवस्थामा त्यस्तो प्रविधि पनि आइसके।
ओ ओके, या त्यहाँनिर चाहिँ त्यो ओके
अब त्यसमा पनि आजभोलि एआई जोडिसके।
हो।
एआई कसरी जोड्यो भने त्यो क्यामेराले त्यहाँ भित्र जाने बित्तिकै कहिलेकाहीँ हामीले त्यहाँ अब कहिलेकाहीँ रगत बग्छ या छ ट्युमरको कहिलेकाहीँ पत्ता लगाउन गाह्रो छ भने एआईले उसले ठ्याक्क उसले त्यहाँ ए यो हो क्यान्सर, यो हो क्यान्सर उसले भनिरहेको छ।
ओके,
अनि हामीले अपरेसन गर्दाखेरि ठ्याक्क कहिलेकाहीँ त्यहाँ उसले चाहिँ फेरि रगतका नसाहरू अरू नसाहरू जुन उसले देखिरहेको हुन्छ जुनमा हामीले चलाउन सक्दैनौँ या चलाउन मिल्दैन, उसले यसो गर्ने खुन उसले एआईले के भन्छ, ए यसमा नचला यसमा नचला किनभने यो रगतका नसाहरू हो, यसमा नचला, बी वार्निङ भनेर त्यस्तोसम्म सुविधा भइसक्यो।
क्लु चाहिँ त्यहाँ पाउने भयो। ओके ओके ओके,
त्यसैले अब अझै विकास हुँदैछ, हेर्नुहोस् अब धेरै कुराहरू हेर्न बाँकी छ इन फ्युचरहरू अझै देखिहाल्ला अझै।
अझै अझै अगाडि जान भने अब यसमा अब क्यान्सरको तपाईँले अघि नै भन्यो स्टेजको कुरा गर्दाखेरि अब यो अन्तिम उपाय अपरेसनकै सर्जरीकै कुरा जोड्नुभयो र सुरुमै फर्स्ट स्टेज सेकेन्ड स्टेजमै देखियो भने पनि अपरेसन हुन्छ कि अरू उपाय हुन्छ?
हजुर हजुर, होइन, अन्तिम अवस्थामा अपरेसन होइन होइन। म एज अ सर्जिकल अङ्कोलोजिस्ट भनेको क्यान्सर शल्य चिकित्सक, हामी त्यसलाई चाहिँ र हामीमा र जेनरल सर्जरीमा फरक छ हेर्नुहोस् होइन।
अच्छा,
मैले क्यान्सरको उपचार गर्नुभन्दा अगाडि क्यान्सर भनेको आजभोलि एउटा मात्र टिमले एउटा सर्जनले मात्र गर्ने होइन, त्यो एउटा मल्टिमोडालिटी भन्छ त्यो।
गर्दैन हो,
भनेको एउटा क्यान्सर ट्रिट गर्नलाई मेडिकल अङ्कोलोजिस्ट, रेडिएसन अङ्कोलोजिस्ट, प्याथोलोजिस्टदेखि रेडियोलोजिस्टहरू सबसे पहिला उपचार गर्नुभन्दा अगाडि एकचोटि एउटा टिममा बसेर यो बिरामीलाई कसो गर्दाखेरि बेस्ट रिजल्ट दिन सकिन्छ भने पहिला पहिला सल्लाह गर्नुपर्छ होइन।
टिम नै भन्नु पर्छ।
त्यसलाई हामी मल्टिडिसिप्लिनरी टिम भन्छौँ या ट्रिटमेन्ट भन्छौँ, एमडिटी भन्छौँ। एमडिटीमा सल्लाह गरिसके पछाडि कोही कोही बिरामीहरूलाई पहिला किमो दिउँ न त किमो दिएर रोगलाई अलि सुकाउँ त्यसपछि अपरेसन गरौँ भन्छौँ होइन। अब क्यान्सरको अपरेसन के छ भने क्यान्सर जब अपरेसन गर्छ, सपोज मैले आन्द्राको क्यान्सर भनौँ, आन्द्राको त्यो क्यान्सर भाग मात्र निकाल्ने होइन, त्यसका वरपरको लिम्फ नोड्सहरू हुन्छ। आन्द्राको हामीले मार्जिन लिनुपर्छ, अलिक वरपरको अलिक बढी काटेर मार्जिन लिनुपर्छ, वरपरका सानसाना लिम्फ नोड्सहरू पनि निकाल्नुपर्छ। तर क्यान्सरको अपरेसन गर्दाखेरि यदि सर्जनलाई लाग्यो कि यो रोग अरू ठाउँमा पनि गइसक्यो, अरू अङ्गमा पनि गइसक्यो र मैले अरू अङ्ग पनि निकाल्न सक्दैन भने त्यो अपरेसन गरेर त्यति फाइदा हुँदैन।
गइसक्यो। हो हो,
भनेको मतलब आन्द्राको क्यान्सर यदि कलेजोमा पुगिसक्यो, छातीमा गइसक्यो भने त्यो आन्द्रा निकाल्न सके तापनि यदि अपरेसन गर्दाखेरि फाइदा हुँदैन, किनभने त्यो अलरेडी ब्लडको माध्यमबाट अरू अङ्गमा गइसक्यो होइन।
उता त फैलिसक्यो, गइसक्यो।
त्यसै कारण त्यो अरू अङ्गमा जानु भनेको चौथो स्टेज हो होइन। त्यस्तो अवस्थामा चाहिँ भेरी मेजर अपरेसन गर्नु फाइदा छैन, त्यस्तोमा कुनै कुनै प्यालिएटिभ सर्जरी चाहिँ गर्न सकिन्छ। तर जुन first stage, second stage, third stage या अरू अङ्गमा नगएसम्म पहिलो स्टेजमा आउने बित्तिकै सिधै अपरेसन गरिदिने कुरै सोच्नु पर्दैन। सेकेन्ड स्टेज या थर्ड स्टेजमा कहिलेकाहीँ हामीले के सोच्नुपर्छ भने ए पहिला केमोथेरापी लगाएर या चाहिँ रेडिएसन थेरापी लगाएर अलिकति सुकाएर त्यसपछि राम्रो गर्दाखेरि उसको चाहिँ सर्भाइभलहरू राम्रो भएको चाहिँ त्यसमा देखिन्छ।
यसलाई काट्ने बढ्छ।
थर्ड फोर्थ स्टेज पुगेपछि चाहिँ अपरेसन गरे तापनि धेरै जसो प्यालिएटिभ या चाहिँ कुनै बाइपास अपरेसन त्यस्तो मात्रै गरिन सकिन्छ, इमर्जेन्सी अपरेसनहरू मात्रै हुन्छ त्यस्तो बेला चाहिँ।
ए भनेपछि त्यसले अलि लङ टर्म बढाउने कसरी भन्ने मात्रै कुरा गर्ने भयो, त्यहाँ कम्प्लिटली निको हुने सम्भावना हुँदैन भन्ने भयो।
हो, हुँदैन, फोर्थ स्टेज भएपछि त्यसो हुँदैन।
ओके ओके, अब प्रविधिको कुरा तपाईँले पनि जोडिसक्नु भएकै कुरा भयो।
हजुर
अहिले अब हाम्रो लागि अब नेपाल जस्तो परिवेशको लागि जहाँ अझै पनि अब सरकारी नीति तपाईँले भन्छ स्वास्थ्य नीति सुधार्नुपर्ने धेरै चिजहरू छन्, अब यहाँको लागि त हामी जस्तो आम रूपमा सामान्य जनजीवन भएका जनताहरूको लागि यो प्रविधि धेरै महँगो होला।
हजुर।
कस्तो छ अहिले सरकारी सुविधा या हाम्रो लागि कतिको महँगो, कतिको उपचार गराउन सक्ने स्थिति देखिन्छ?
नेपालमा क्यान्सर लागिसके पछाडि नेपाल सरकारले एउटा विपन्न सेवा भनेर 1 लाखसम्मको सुविधा दिन्छ नेपाल सरकारले। त्यसै गरी 1 लाख सकिसके पछाडि विभिन्न प्रदेशहरूले आफ्नो प्रदेशबाट 50,000 1 लाख रुपियाँ त्यसरी छुट्टै पनि दिन्छ।
अच्छा,
त्यो मात्र नभएर जस्तै अब भक्तपुरमा भक्तपुर नगरपालिकाले आफै पनि यो मासिक भत्ताहरूदेखि लिएर कुनै क्यान्सर सहयोग पैसा पनि त्यसरी दिन्छन्। र हेर्नुहोस्, अब क्यान्सरको उपचार उपचार गर्दाखेरि कति खर्च लाग्छ भन्ने कुरा चाहिँ आजभोलि अस्पताल अस्पतालमा पनि फरक भए है।
फरक छ, हो।
सरकारी अस्पतालमा गर्दाखेरि कम हुने, प्राइभेट अस्पतालमा कम हुने, यहाँदेखि फेरि इन्डिया गयो भने इन्डियामा अझै महँगो हुने होला, त्यहाँदेखि फेरि अमेरिका गयो भने अझै महँगो पर्ने होला।
हजुर, हो,
जोसँग करोडौँ रुपियाँ जान्छ उनीहरू इन्डिया अमेरिका जान्छन्, हामी जस्तो नेपालीहरू नेपालमै उपचार गर्ने भन्ने कुराहरू हुन्छ होइन।
जान्छ,
अन एभरेज कति लाग्छ भने नेपाल सरकारले दिने 1 लाख रुपियाँ सुविधा त पुग्दै पुग्दैन होइन।
पुग्दैन, छैन।
अन एभरेज मैले अन एभरेज सपोज मानौँ स्तन क्यान्सर भयो, स्तन क्यान्सरलाई अपरेसन गर्नु पऱ्यो, किमो लगाउनु पऱ्यो, सेकाइ गर्नु पऱ्यो, लगभग खर्च कति लाग्छ भने लगभग 5-6 लाख रुपियाँ खर्च हुन्छ, लगभग त्यति खर्च हुन्छ।
ओके,
त्यो बाहेक अझै अब कम्प्लिकेसन्स भयो भने अझै बढी जाने कुनै कुनै औषधि यो यता पाउँदैन उता लिन जानुपर्छ, कुनै कुनै रगत जाँचहरू यता हुँदैन उता गर्नुपर्ने हुन्छ।
बढ्ने।
त्यसरी चाहिँ लगभग अब महँगो चाहिँ छ। महँगो किन छ भन्दाखेरि अघि भने जस्तै सामान्य अपरेसन रहेन यिनीहरू। मैले जुनै पनि जस्तै म एज अ सर्जिकल जुनै पनि अपरेसन गर्छु कम्तीमा 2 घन्टा अपरेसन लाग्छ नि होइन। अब त्यो 2 घन्टा अपरेसन गर्नको लागि ठुलो टिमदेखि लिएर इन्फ्रास्ट्रक्चर बिल्डअप हुनुपर्छ होइन।
हो, चाहिँ
ट्रेन डक्टर्स, ट्रेन नर्सेसहरू, अस्पतालमा पनि सुविधायुक्त सिटी स्क्यान, एमआरआई भएको अस्पताल, त्यसमा पनि आइसियु भएको, अपरेसनमा चाहिने सामानहरू, मिसिनहरू सबै भएको।
हजुर।
अब यी कारणहरूले गर्दाखेरि अब कुनै पनि अस्पतालमा जहाँनिर सिटी स्क्यान, एमआरआई या यो अपरेसन कोठा सबै ट्रेन म्यान पावर हुने बित्तिकै एउटा यो फुल फ्लेज हस्पिटल भयो, आइसियु चाहिन्छ। त्यसै गरी यो त्यसै कारणले गर्दाखेरि अस्पतालहरू महँगो हुने हो होइन। अझै अब विदेशमा जस्तै धेरै कुराहरू त कुनै कुनै कुराहरू नेपालमा पाएको छैनन्, तर पनि अब अहिले आएर चाहिँ नेपालमा सबै क्यान्सरको उपचार हुन्छ
भनेपछि अहिले विदेशिनु पर्ने स्थिति चाहिँ कम छ भनौँ कि के के टेस्ट परीक्षण बाहेक, तर उपचार चाहिँ यहाँ छ,
होइन। अब आफ्नै इच्छाहरू हुन्छन् हेर्नुहोस् न, उपचार चाहिँ छ। साधारण नेपालीलाई उपचार गर्न सक्ने क्षमता चाहिँ नेपालले राख्छ र हामी नेपाली सर्जनहरू, नेपाली क्यान्सर विशेषज्ञहरूले राख्छन्, यो तयार छन्, गर्न सक्छन् राम्रो।
तयार छन्।
अब कसै कसै हाइफाई छ, म अमेरिका जान्छु, न्युयोर्कको एमडी एन्डरसनमा जान्छु भन्यो भने उसको आफ्नो इच्छा भयो होइन।
ठिक छ, त्यो बेग्लै कुरा।
तर साधारण नेपालीहरूले होइन म राम्रो नेपालमै बसेर राम्रो क्यान्सरको उपचार गर्छु भन्दाखेरि नेपालमै सम्भव छ।
नेपालमै उपचार।
अब त भक्तपुरमै सम्भव छ, भक्तपुरमै सम्भव छ।
ओके, अघि भक्तपुरमा भक्तपुर क्यान्सर अस्पताल र अरू पनि अस्पतालहरू क्यान्सर क्षेत्रमा पनि कार्यरत हामीले पाइरहेका छौँ र अहिले क्यान्सर क्षेत्रमा देखिएका प्रविधिले अझ आम रूपमा जनताहरूको समस्यालाई यसले केही हदसम्म कम गर्ने भन्ने आशा पनि हामीले व्यक्त गर्न पाएका छौँ।
हजुर हजुर हजुर।
र कार्यक्रमको अन्तमा भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको आजको यो विशेष विषयमा हामीले क्यान्सरसँग सम्बन्धित भएर विभिन्न कुराकानी गरिरहेका छौँ। विशेष गरी क्यान्सर उपचारको क्षेत्रमा लामो समयमा कार्यरत रहनुभएका डाक्टर पुण्यराम खर्बुजा आज हामीसँग हुनुहुन्छ र कार्यक्रमको अन्तमा कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा र जनताहरूमा एउटा चिकित्सकको हिसाबले, अझ भनौँ सर्जिकल अङ्कोलोजिस्टको हिसाबले के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त सबै श्रोताहरूलाई मेरो नमस्ते। अब सन्देशको रूपमा मैले भन्नु पर्दाखेरि हेर्नुहोस्, अब यो अघि सुरुमै भने जस्तै यो क्यान्सर चाहिँ आज भाइरसको रूपमा भाइरस जस्तै फैलिँदैछ, आउँदैछ, तपाईँ हाम्रो गली गलीमा घर घरमा आउँदैछ। हामी यसमा तयार हुनु पर्यो। तयार कसरी हुने? सबसे पहिला त हामीले सकेसम्म क्यान्सर लाग्न नदिने तत्त्वहरूलाई कम गरौँ। कसरी गर्न सक्छौँ भने खाना अलिकति हेल्दी खाउँ, डेली एक्सर्साइज गरौँ, अनि नराम्रा बानीहरू अल्कोहलदेखि लिएर टोब्याकोहरू छोडौँ होइन, आफ्नो वेट मेन्टेन गरौँ। त्यो हामीले गर्न सक्ने कुराहरू। हामीले गर्न नसकिने जस्तै हामीले क्यान्सरलाई कन्ट्रोल गर्न सक्दैनौँ, तर क्यान्सर लागिहाल्यो भने पनि हाम्रै घर आँगनमा राम्रो क्यान्सर अस्पताल छ। भक्तपुर क्यान्सर अस्पताल नेपालमादेखि लिएर विदेश विदेशबाट पनि बिरामीहरू आउँछन्, राम्रो उपचार छ। र पहिलाको जस्तो रहेन हेर्नुहोस्, क्यान्सर पनि पहिला जस्तो क्यान्सर हेज नो एन्सर भन्छ पहिला हेर्नुहोस्, अहिले चाहिँ क्यान्सर हेज अल एन्सर्स होइन।
Yes, okay.
त्यही कारणले गर्दाखेरि ल अब क्यान्सर लागिहाल्यो म मरिहाल्छु भन्ने कुरा चाहिँ हुँदै हुँदैन। सकेसम्म रोग चाँडोमा चाँडो स्टेजमा पत्ता लगाउँ, चाँडो स्टेजमा पत्ता लगायो भने पूर्ण निको हुन्छ। र कुनै पनि रोग होइन, मृत्यु संसारको यथार्थ हो, हामीले मृत्युलाई रोक्न सक्दैनौँ। तर क्यान्सर लागेर राम्रो उपचार गर्यो भने, पाइयो भने बिरामीहरू, धेरैजसो बिरामीहरू नर्मली बाँच्न सक्छन्। त्यसै कारणले सकेसम्म क्यान्सरबाट बचौँ, सतर्क बनौँ, चाहिने स्क्रिनिङ्सहरू गरौँ अनि परिआएको खण्डमा अस्पताल गएर उपचार गर्न नहिचकिचाउनुहोस्।
ओके, हस् त, यो विशेष सन्देशका साथ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसमा तपाईँको व्यस्त समयका बावजुद पनि हामीले विशेष समय दिनुभयो र क्यान्सरसँग सम्बन्धित विभिन्न कुराहरू सम्पूर्ण श्रोताहरूमा बताउने यो एकदम समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you, thank you.
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या हेंग्वजू। पाठेघर क्यान्सर, जसलाई सर्भाइकल क्यान्सर पनि भनिन्छ, प्राय ह्युमन प्यापिलोमा भाइरस HPV को संक्रमणका कारण हुने गर्छ। HPV एक प्रकारको भाइरस हो जसले महिलाको पाठेघरको कोशिकामा क्यान्सरको जोखिम बढाउँछ। HPV खोपले यस भाइरसबाट बचाउन मद्दत गर्दछ। HPV खोपको प्रभावकारिता उच्च छ र यसले HPV संक्रमणको सम्भावना कम गर्नमा महत्त्वपूर्ण भूमिका खेल्छ। HPV खोपको प्रयोग विशेष गरी 9 देखि 14 वर्ष उमेर समूहमा गरिनु उपयुक्त हुन्छ। अनुसन्धानका अनुसार HPV खोपले संक्रमित हुने जोखिम 90% सम्म घटाएको छ। HPV खोपको प्रयोगबाट पाठेघर क्यान्सरको दरलाई विश्वभर कम गर्न मद्दत पुग्ने सम्भावना छ। यसै सेरफेरमा रहेर महिलामा हुने पाठेघर क्यान्सर, HPV खोप र यसको प्रभावकारिताबारे विविध जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
राष्ट्रिय खोप तालिकामा पाठेघर क्यान्सर विरुद्धको खोप HPV खोप समावेश भएको छ। सरकारले विभिन्न 11वटा रोग विरुद्धको खोप निशुल्क दिँदै आएकोमा पाठेघरको मुखको क्यान्सरको पनि थप गरिएको हो। HPV एक प्रकारको भाइरस रहेको र यो 200 भन्दा बढी किसिमका प्रजातिहरू रहेको स्त्री क्यान्सर रोग विशेषज्ञ डाक्टर सृष्टि श्रेष्ठ प्रजापतिले बताउनु भएको छ।
HPV भन्नाले ह्युमन प्यापिलोमा भाइरस भनिन्छ यसलाई। यो भाइरस चाहिँ एक किसिमको भाइरस जुन चाहिँ यौन सम्पर्कको माध्यमबाट एक अर्कालाई सर्न सक्दछ र पाठेघरको मुखको क्यान्सर भनेको यो भाइरसले नै गरेर हुने 90% भन्दा बढी चाहिँ यही भाइरसले गरेर हुने देखिएको छ। हुन त यो भाइरस 200 भन्दा बढीवटा यसको टाइप्सहरू हुन्छ, तर सबैले क्यान्सरै गराउँछ भन्ने चाहिँ छैन। अब यसमध्ये पनि मुख्यतया 16 र 18 नम्बरको भाइरसले चाहिँ पाठेघरको मुखको क्यान्सर गराइरहेको देखिन्छ। 75% चाहिँ यिनीहरू दुईटा मध्ये एउटाको संक्रमण हुँदाखेरि पाठेघरको मुखको क्यान्सर भएको चाहिँ हामीले देखेका छौँ।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हरेक 2 मिनेटमा एकजना महिलाको मृत्यु पाठेघरको मुखको क्यान्सरबाट हुने गरेको बताएको छ। महिलाहरूमा हुने विभिन्न प्रकारका क्यान्सरहरूमध्ये पाठेघरको मुखको क्यान्सर दोस्रो स्थानमा रहेको समेत बताइएको छ। यस क्रममा नेपाल सरकारले यही माघ 22 गतेदेखि यस खोप अभियान सुरु गर्न लागेको समेत उहाँले बताउनु भएको छ।
सर्भाइकल क्यान्सर यानि कि पाठेघरको मुखको क्यान्सरको मुख्य कारक तत्त्व भनेकै यो भाइरस देखिएको छ हैन, HPV virus, human papilloma virus. त्यसैले यसको विरुद्ध खोपहरूको पनि लगाइने अभियान पहिल्यैदेखि भइरहेको हो। वेस्टर्न कन्ट्रिजहरूमा धेरैवटा कन्ट्रीहरूमा चाहिँ यो खोपको तालिकामा नै समावेश गरिएको छ। यो एज ग्रुपलाई लगाउने भनेर उहाँहरूले तालिकामा समावेश गरिसकेका छ भने हाम्रो नेपालमा पनि यो अभियान चाहिँ अहिले सुरु भएको छ गभर्मेन्ट लेभलबाट। प्राइभेट सेक्टरबाट अलि पहिलेदेखि नै यो खोपहरू लगाइरहेकै हो, तर अहिले चाहिँ गभर्मेन्ट सेक्टरबाट चाहिँ उहाँहरूले यही माघको 22 गतेदेखि नै यो खोप अभियानलाई चाहिँ अगाडि बढाउन लाग्नु भएको छ र उहाँहरूले चाहिँ यो स्कुल लेभलबाट गर्न लाग्नु भएको छ। गभर्मेन्टबाट चाहिँ स्कुल लेभलबाट 10 वर्षदेखि 14 वर्षको फिमेल बच्चाहरूलाई यानि कि 6 इयर क्लासदेखि 10 क्लासको बच्चाहरूलाई चाहिँ यो खोप लगाइने भनेर चाहिँ यो अभियान सुरु हुँदै गर्न गइरहेको छ गभर्मेन्ट लेभलबाट। र यसको उहाँहरूको चाहिँ यो सिङ्गल डोज भए पनि एटलिस्ट लगाउने भन्ने किसिमको WHOबाट आइरहेको भएर चाहिँ सिङ्गल डोज यो 6 क्लासदेखि 10 क्लासको भित्र यानि कि 10 इयर्सदेखि 14 इयर्सको गर्ल्स चाइल्डलाई चाहिँ लगाउने सुरु भइरहेको छ।
एचपीभी खोप विश्व स्वास्थ्य संगठनबाट मान्यता प्राप्त र नेपालको औषधि व्यवस्था विभागले गत वर्ष नै प्रयोग गर्न स्वीकृति दिइसकेको हुनाले एचपीभी खोप सुरक्षित रहेको बताएको छ। तर केहीमा भने यो खोप लगाउँदा सामान्य असरहरू पर्ने देखा पर्न सक्ने डाक्टर श्रेष्ठले बताउनु भएको छ।
यो एचपीभी भाइरसको खोप चाहिँ धेरैवटा कन्ट्रिजहरूमा लगाइराखेकै हो र नेपालमा पनि प्राइभेट सेक्टरबाट लगाइ नै राखेको हो र हामीले यो खोप एकदम सुरक्षित पाएका छौँ। जो जसले खोप लगाउनु भएको छ उहाँहरूलाई खासै धेरै समस्या हामीले पाएका छैनौँ। जस्तो कि कसै कसैलाई अलिकति खोप लगाएको ठाउँमा दुख्ने या चाहिँ रातो भएको त्यस्तो कलर चेन्ज भएको चाहिँ पाएका छौँ भने यसले गरेर एकदमै ठुलो समस्या ल्याएको, यसले नराम्रो अवस्थामा पुर्याएको चाहिँ हामीले भेटाएको छैनौँ। यो त्यही कारणले यसलाई चाहिँ सुरक्षित नै मान्छौँ हामी।
हरेक विवाहित महिलाले पाठेघरको मुखको परीक्षण समयमै गर्नुपर्ने उहाँको आग्रह रहेको छ। साथै समयमै परीक्षण गराएको खण्डमा पाठेघरको मुखको क्यान्सरबाट बच्न सकिने समेत भनिएको छ।
पाठेघरको मुखको क्यान्सर मात्र एउटा यस्तो क्यान्सर हो जुन समयभन्दा धेरै लाग्नुभन्दा धेरै अगाडि नै पत्ता लगाउन सकिन्छ होइन। यसको चाहिँ मुख्य कसरी पत्ता लगाउने भनेको चाहिँ स्क्रिनिङ गरेर नै हो, जुन चाहिँ परीक्षण गरेर भनौँ, जाँच गरेर। यो चाहिँ हरेक विवाहित महिलाले चाहिँ पाठेघरको मुखको क्यान्सर विरुद्धको एउटा जाँच हुन्छ, प्याप स्मेयर टेस्ट भन्छ। र त्यो सँगसँगै अहिले को टेस्ट भनेको एचपीभी डिएनए टेस्ट, जुन चाहिँ भाइरसले गरेर पाठेघरको मुखको क्यान्सर हुन्छ भन्छौँ, त्यो दुवै जाँच चाहिँ परीक्षण गर्न चाहिँ हाम्रो नेपालमै सबै उपलब्ध छ। यदि यो हामीले समयमा टाइममा गऱ्यौँ भने हामीले पाठेघरको मुखको क्यान्सर हुनुबाट धेरै अगाडि नै थाहा पाउँछौँ र हामी जोगिन सक्छौँ। र साथसाथै अर्को भन्नु चाहिँ यो एचपीभी भाइरसको विरुद्धको भ्याक्सिन जुन चाहिँ अहिले अभियान आएको छ, गभर्मेन्ट लेभलबाट सुरु हुन लागेको छ, त्यो कुरा चाहिँ एकदम पोजिटिभली हामीले लिनुपर्छ, त्यो भ्याक्सिन लगाउनुपर्छ ताकि हामी पाठेघरको मुखको क्यान्सरबाट बचाउन सकौँ। र साथसाथै सबै फिमेलहरूलाई म यो पनि आग्रह गर्न चाहन्छु, आफ्नो दिदीबहिनी छोरा छोरीलाई जोगाउनको लागि चाहिँ हामीले नै सुरु गर्नुपर्छ। एउटा त हामीले छोरीहरूलाई जोगाउनलाई भ्याक्सिन दिनु एकदमै लाभदायक हुन्छ भने अर्को हामी नै जोगिनलाई पनि यसको परीक्षण, पाठेघरको मुखको क्यान्सरको परीक्षण गर्नलाई समय निकालेर अस्पतालमा 1 घन्टा भए पनि समय निकालेर परीक्षणको लागि चाहिँ आउन एकदम आवश्यक देख्दछु।
नेपाल सरकारले पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप यही माघ 22 गतेदेखि फागुन 6 गतेसम्म कक्षा 6 देखि कक्षा 10 सम्मका छात्राहरू र विद्यालय नजाने 10 देखि 14 वर्ष उमेरका किशोरीहरूलाई यो खोप दिँदैछ। त्यसैले यस अभियानमा अनिवार्य खोप लगाउन आवश्यक छ। ख्वप सहको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
एचपीभी खोपको आवश्यकता खास गरी पाठेघर क्यान्सर र अन्य एचपीभी सम्बन्धित क्यान्सरहरूको जोखिमलाई कम गर्नका लागि अत्यधिक महत्त्वपूर्ण छ। धेरैजसो मानिसहरूले एचपीभी संक्रमणको बारेमा थाहा पाउँदैनन् किनकि यसले शरीरमा दीर्घकालीन प्रभाव पार्न सक्छ। खोपको माध्यमबाट हामीले क्यान्सरको प्रारम्भिक अवस्थाको जोखिमलाई कम गर्न र दीर्घकालीन स्वास्थ्य समस्याहरूको रोकथाम गर्न सक्छौँ। यसै सन्दर्भमा एचपीभी खोप अभियान सम्बन्धमा नगरवासीहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
मेरो नाम तीर्थमाया खाइजू। म हाल चाहिँ भक्तपुर नगरपालिका 8 वडा नम्बर लिबारीमा बस्छु। हल्का फुल्का चाहिँ सुनेको छु सर, होइन, त्यति राम्रोसँग चाहिँ थाहा छैन। यो हाम्रो नेपालमा क्यान्सर विरुद्धको सानो बच्चाहरू 10 क्लाससम्मको बच्चाहरूलाई खोप दिने भन्ने चाहिँ सुनेको छु। क्यान्सर हुँदा कि पाठेघरै काटेर फाल्नु पर्यो कि सुरुमै नहुने बेला नै हामीले उपचार गरेर थाहा पाएर औषधि गर्नु पर्यो। त्यो खास के को कारणले क्यान्सर हुन्छ भने त्यो चाहिँ थाहा भएन हामीलाई। तपाईँले आफ्नो रोग नलाग्दै हस्पिटल गएर जाँच गरौँ होइन, अनि औषधि युज गरौँ भन्न चाहन्छु। अब बिहे भएपछि प्रायः सबैको त्यस्तो पाठेघर खस्ने समस्या बढी छ क्या सर। प्रायः सबैको, कसैले खुलेर कुरा गर्नुहुन्छ, कसैले चुप्प लाएर लुकाउनुहुन्छ के। प्रायः म पनि आङ खस्या मान्छे हो, म पनि कतिचोटि जाँच्न गइसकेँ, म पनि त्यसमै पीडित छु होइन। अहिले औषधि गरेर चाहिँ अलिक कम भएको छ। त्यही हो। अब यसको रोकथाम कसरी हुन्छ, यो हाम्रो अब घर बसेर बस्ने हामी गृहिणीहरूलाई सबै काम आफैले गर्नुपर्छ। त्यही कारणले हो कि यो पहिला पहिला चाहिँ बच्चा पाउने बेला धेरै पीडा हुन्छ नि त, सुत्केरी पीडा हुन्छ, त्यही भएर नि हो कि जस्तो लाग्छ आङ खस्ने चाहिँ। अब त्यसको लागि सरकारले के भन्नु हामीले त्यो बेला के गर्नुपर्छ सुत्केरीमा धेरै बेठा लाग्नेलाई होइन, त्यो बेला के उपचार गर्ने आङ नखस्ने गरी, अब घर परिवारले नि हेर्नु पर्यो, यसो मिलाएर सबै गरिदिनु पर्यो सबै। अब हामी त शिक्षित भएर नि यस्तो छ, अशिक्षित महिलाहरू त कति होला होइन सर? त्यस्तै हो। अब सरकारले मिलाएर कार्यक्रमहरू गरिदिनु पर्यो, यस्तो सुझावहरू सल्लाहहरू दिनु पर्यो गाउँ गाउँमा गएर।
मेरो नाम ईशा साइजु, म चाहिँ अहिले हाल जेलामा बस्छु, वडा नम्बर 8 मा। मैले सुन्न चाहिँ सुनेको छु, पढ्न चाहिँ पढाएको छैन। अब यस्तो शिविरहरू चाहिँ भइरहेको हुन्छ, त्यो अभियानमा चाहिँ अब सबैजना सहभागी भएर चाहिँ कस्तो त्यहाँबाट इन्फर्मेसनहरू लिँदा चाहिँ राम्रो। खोप त आवश्यक हुन्छ, अब त्यो क्यान्सर हुनुभन्दा त्यसबाट बच्नको लागि नै त खोप लिन्छ, त्यही भएर खोप चाहिँ आवश्यक हुन्छ।
जस्तै।
यो अभियान भएको बेलामा चाहिँ सबैजना सहभागी भएर चाहिँ यो सरकारले गरेको प्रोग्रामहरूमा चाहिँ हामी सबैजना चाहिँ इन्भल्भ हुनुपर्छ र हामी चाहिँ यो क्यान्सर, पाठेघर क्यान्सर हुनुभन्दा अगाडि सचेत हुनको लागि चाहिँ जानुपर्छ।
नमस्ते, मेरो नाम रेणु कुसी हो। म पहिला सूर्यमध्यमा बस्छु। अहिले त्यही रोगसँग लड्ने क्षमता हुन्छ। त्यही पाठेघरको त्यो पत्थरहरू, स्तन क्यान्सर, अब सबैजना आएर सबैजना मिलेर गर्नुपर्छ, खोप लाउनुपर्छ।
मेरो नाम राधा बाटी हो। म अहिले 12 स्थान सूर्यविनायक होला होइन, सूर्यविनायकमा बस्छु, वडा नम्बर 4। महिलाहरूको पाठेघर क्यान्सर यताउति त सुनिरहेको हुन्छ, तर बच्ने उपाय यताउति चाहिँ जानकारी छैन। यहीँ त आफ्नो रिलेटिभ्सहरूलाई यताउति त भएको सुनेको छैन। अनि हामी यही फेसबुक यताउति चाहिँ युट्युबहरूमा चाहिँ हेरेर हुन्छु। रोगसँग लड्नुको लागि त आवश्यकै छ, बच्नको लागि त अब राम्रै छ, आयो भने राम्रो छ। महिलाहरूको लागि रोग एउटा भए पनि कम हुन्छ। अहिले त स्तन क्यान्सर मेरै अझै एकजना स्तन क्यान्सर भएको छ। अहिले चाहिँ उहाँको स्तन एउटा काटेर अहिले रेगुलर चेकअप चाहिँ गर्नै पर्ने रहेछ। उहाँ चाहिँ अहिले खानेकुरादेखि सबै बार्नुपर्ने रहेछ। अहिले क्यान्सर लडेर अहिलेसम्म बाँचिराख्नु भएको छ उहाँ चाहिँ। बृहत रूपमा सबैलाई राम्रोसँग जानकारी दिनु पर्यो, खोपको बारेमा राम्रोसँग सूचना सबैलाई दिएर उनीहरू मनबाटै यो खोप लिनुपर्छ भन्ने भावना चाहिँ जगाउनु पर्यो। आफ्नै लागि हो, आफ्नै सुरक्षाको लागि हो भन्ने हिसाबले चाहिँ वडा वडामा एउटा के भन्छ अब के भन्ने त्यस्तो गरेर चाहिँ सूचना चाहिँ जारी गर्नुपर्छ, गर्नै पर्छ। अहिले धेरै महिलाहरूको लागि चाहिँ धेरै गाह्रो छ अहिले त।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति र पर्साको वीरगञ्जमा अवस्थित मधेस विश्वविद्यालयका उपकुलपति प्रोफेसर डाक्टर दीपक शाक्यबीच माघ 14 गते सोमबार विश्वविद्यालयमा भेटघाट भएको थियो। सो अवसरमा उपकुलपति शाक्यले नगर प्रमुख प्रजापतिलाई मधेस विश्वविद्यालयमा स्वागत गर्नुभएको थियो। सोही क्रममा प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले पनि खोपो विश्वविद्यालय सञ्चालन गर्ने उद्देश्यले विश्वविद्यालय सञ्चालनको लागि आवश्यक भौतिक पूर्वाधार निर्माणमा जोड दिइरहेको बताउनुभयो। उत्पादन श्रमसँग जोड्ने र अनुसन्धान केन्द्रित शिक्षा प्रदान गर्न भक्तपुर नगरपालिकाले खोपो विश्वविद्यालयको प्रस्ताव अघि बढाएको उहाँले बताउनुभयो। विश्वविद्यालयहरू अनुसन्धानमा केन्द्रित हुनुपर्ने उहाँको भनाइ थियो। संघीयता संविधान र कानूनको पानामा मात्र सीमित छ, सिंहदरबारमा बस्नेहरूको सोचमा संघीयता आएको छैन, उहाँले सो कार्यक्रममा बताउनुभयो। नगरपालिकाले कला, संस्कृति, विज्ञान, कृषि, कानून, प्रविधि, अर्थशास्त्र र व्यावसायिक शिक्षालाई प्राथमिकता दिइरहेको बताउँदै उहाँले भक्तपुर नगरपालिकाले 2056 सालमा खोपो माध्यमिक विद्यालय स्थापना गरी शैक्षिक क्षेत्रमा औपचारिक प्रवेश गरेको र 2058मा खोपो कलेज, खोपो इन्जिनियरिङ कलेज र 2065मा खोपो कलेज अफ इन्जिनियरिङ र 2079मा खोपो कलेज अफ ल सञ्चालन गरी जनताका छोराछोरीहरूलाई सस्तो र गुणस्तरीय शिक्षा प्रदान गरिरहेको बताउनुभयो। सो भेटमा उपकुलपति शाक्यले मधेस प्रदेश सरकारले स्थापना गरेको मधेस विश्वविद्यालयले उच्च शिक्षा र अनुसन्धानलाई प्राथमिकतामा राख्दै आएको बताउँदै मधेसमा उच्च शिक्षाको विकासका लागि मधेस विश्वविद्यालयले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। वीरगञ्जस्थित नेसनल ट्रेडिङ भवनमा सञ्चालन भइरहेको मधेस विश्वविद्यालय स्थापनाको उद्देश्यबारे प्रश्न पार्दै उहाँले उक्त विश्वविद्यालय सन् 2022 सेप्टेम्बर 7 तारिकमा औपचारिक रूपमा उद्घाटन भएको बताउनुभयो। वीरगञ्जमा पहिलेदेखि नै विश्वविद्यालय स्थापनाका लागि प्रयास हुँदै आएको बताउँदै उहाँले मधेस विश्वविद्यालयमा हाल 110 जना विद्यार्थीहरू उच्च शिक्षाका लागि अध्ययनरत रहेको जानकारी दिनुभयो। उपकुलपति शाक्यले मधेस क्षेत्रको आवश्यकता अनुसार विषय BA, LLB, MPA जस्ता विशिष्टीकृत विषयहरू सञ्चालन गर्दै आएको बताउँदै विश्वविद्यालयले गुणस्तरीय शिक्षा र निष्पक्ष रूपमा परीक्षाहरू सञ्चालन गरिरहेको बताउनुभयो। MPA विषय अन्तर्गत संघीयताको पाठ्यक्रम नै समावेश गर्ने तयारी गरिरहेको बताउँदै उहाँले मधेस विश्वविद्यालयले सिपमूलक शिक्षा प्रदानमा जोड दिँदै आएको बताउनुभयो। उहाँले हाल उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूको संख्या घट्दै गइरहेकोमा समेत चिन्ता व्यक्त गर्नुभयो। स्थानीय तहहरूले यहाँको शिक्षामा अभिभावकत्व ग्रहण गर्न नसक्नु मधेस प्रदेशको ठूलो विडम्बना भएको बताउँदै उहाँले मधेस विश्वविद्यालयले 10 वर्षे रणनीति बनाएर अगाडि बढिरहेको बताउनुभयो। भेटमा मधेस विश्वविद्यालयका रजिस्ट्रार विजय यादवले मधेस विश्वविद्यालय र भक्तपुर नगरपालिकाबाट सञ्चालित कलेजहरूबीच आवश्यक सहकार्य गरेर अगाडि बढ्न सकिने धारणा राख्दै स्थानीय तहहरूको सहयोग भएमा धेरै काम गर्न सकिने बताउनुभयो। साथै समय सापेक्ष रूपमा कोष बढाउँदै आइरहेको समेत सो कार्यक्रममा जानकारी दिनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले माघ 14 गते वीरगञ्जको सिर्सियास्थित सुखा बन्दरगाह अवलोकन गर्नुभएको थियो। सोही क्रममा नगर प्रमुख प्रजापतिले वीरगञ्जको सिर्सियास्थित सुखा बन्दरगाह भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत धनबहादुर बरुवालसँग भेटघाट गरी भन्सार कार्यालयबाट देशको अर्थतन्त्रमा पुर्याइएको योगदानबारे जानकारी लिनुभएको थियो। भेटका क्रममा प्रमुख प्रजापतिले कृषि प्रधान देश नेपालमा वर्षेनी अरबौं रुपियाँको खाद्यान्न विदेशबाट आयात हुनु विडम्बना भएको बताउनुभयो। नेपालमै मनज्ञ उत्पादन गर्न सकिने मकै, धान, गहुँ, कोदो लगायतका खाद्यान्न छिमेकी देश भारत, अस्ट्रेलिया, जापान, अमेरिका लगायत विभिन्न देशबाट समेत आयात गर्नुले नेपाल कृषिजन्य वस्तुमा समेत परनिर्भर हुँदै गएको स्पष्ट भएको बताउँदै परनिर्भरताले देशको अर्थतन्त्रको विकास हुन नसक्ने उहाँले बताउनुभयो। सोही क्रममा भन्सार अधिकृत बरुवालले वीरगञ्जको सिर्सिया सुखा बन्दरगाह भन्सारले दैनिक 13 देखि 14 करोडको राजस्व सङ्कलन गरिरहेको बताउँदै यस भन्सारबाट नेपाल सरकारले 60 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको भए पनि लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न कठिन हुने बताउनुभयो। प्रमुख बरुवालले मुलुकको अर्थतन्त्र आयातमुखी अर्थतन्त्रमा निर्भर भएको बताउनुभयो। आयात वस्तु तथा सामानको कमी हुनासाथ राजस्व सङ्कलनमा पनि कमी आउने गरेको बताउँदै उहाँले उक्त भन्सारबाट विशेषतः मल, दाना, खाद्यान्न, फलाम, कोइला, सवारी साधन, लत्ता कपडा आदिको आयात हुने गरेको जानकारी दिनुभयो। नेपाल मजदुर किसान पार्टी बारा जिल्ला समितिको आयोजनामा नेपाल मजदुर किसान पार्टीको 51औं स्थापना दिवसको अवसरमा बाराको कलैयामा माघ 14 गते सोमबार कार्यकर्ता भेटघाट तथा समसामयिक विषयमा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य सुनिल प्रजापतिले पुँजीवादी व्यवस्था व्यक्ति झन्झन धनी हुँदै जाने र राज्य कमजोर हुँदै जाने व्यवस्था भएको बताउँदै समाजवादी व्यवस्था कामदार वर्गको निम्ति स्वर्ग हो भन्नुभयो। प्रतिक्रियावादी संघ संस्थामा गएर पनि जनताको सेवा गर्ने लेनिनवादी नीतिलाई नेमकिपाले आत्मसात गर्दै आएको बताउँदै उहाँले साम्राज्यवादी देशहरूले कमजोर देशहरूमाथि गरिरहेको हमला, थिचोमिचो र हस्तक्षेपको विरोध गर्दै नेपाल मजदुर किसान पार्टीले अन्तर्राष्ट्रिय कर्तव्य पनि पूरा गर्दै आइरहेको बताउनुभयो। भ्रष्टाचार, अनियमितता र राजनैतिक भागबन्दाले देश अहिले कंगाल बन्दै गइरहेको बताउँदै उहाँले देश विकास नहुनुमा भ्रष्टाचार नै प्रमुख कारण भएको बताउनुभयो। नेपालका उद्योगधन्दा, कल कारखाना, विद्यालय, कलेज, अस्पताल लगायतका क्षेत्र निजीको हातमा सुम्पने उत्तरवादी नीतिले देशको विकास हुन नसकेको बताउँदै उहाँले नेपाल मजदुर किसान पार्टीले संसदलाई वर्ग सङ्घर्ष गर्ने थलोको रूपमा उपयोग गर्दै आइरहेको बताउनुभयो। कार्यक्रमका सभापति नेपाल मजदुर किसान पार्टी बारा जिल्ला समितिका अध्यक्ष मुक्ति यादवले पार्टी स्थापनाको उद्देश्यलाई पूरा गर्न नेपाल मजदुर किसान पार्टीका कार्यकर्ताहरू समाजवादी प्रचार अभियानमा सक्रियतापूर्वक लागिरहेको बताउँदै निर्वाचनमा पैसा खर्च गरेर जितेका जनप्रतिनिधिहरूले देशको हितमा भन्दा पनि व्यक्तिगत लाभमा मात्र काम गर्ने बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा नेपाल मजदुर किसान पार्टी पर्सा जिल्ला समितिले नेपाल मजदुर किसान पार्टीको 51औं स्थापना दिवसको अवसरमा पर्साको पोखरियामा पार्टी कार्यकर्ता भेटघाट तथा प्रवचन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा उहाँले नेपाल मजदुर किसान पार्टीले भक्तपुरमा मात्र नभई नेपाल मजदुर किसान पार्टीबाट जितेका जिल्लाहरूमा पनि भक्तपुरमा जस्तै उदाहरणीय कार्यहरू गर्दै आएको बताउनुभयो। कामदार वर्गलाई शासन सत्तामा पुर्याउने उद्देश्यले पार्टीको स्थापना भएको बताउँदै केन्द्रीय सदस्य प्रजापतिले नेपाल मजदुर किसान पार्टी नेपालको एकमात्र कम्युनिस्ट पार्टी भएको बताउनुभयो। भक्तपुर नगरपालिकाले जनतालाई स्थानीय सरकारको अनुभूति हुने गरी शिक्षामा शिशुशालादेखि 7वटा कलेज सञ्चालन, स्वास्थ्यमा घरदैलो नर्सिङदेखि 100 शय्याको अस्पताल सञ्चालन, देशकै सफा र स्वच्छ नगरको रूपमा विकास, सम्पदा संरक्षण, विकास निर्माणमा जनसहभागिता र सिपमूलक तालिमहरू सञ्चालन गरी जनमुखी कार्यमा जोड दिँदै आएको प्रमुख प्रजापतिले बताउनुभयो। नेपालको तराई कृषि क्षेत्र विकासमा प्रचुर सम्भावना भएको ठाउँ भएर पनि यहाँका किसान आर्थिक रूपले पछाडि पर्नुमा सरकार नै दोषी भएको बताउँदै उहाँले सरकारले काठमाडौँ केन्द्रित विकासमा ध्यान दिँदा देशको सन्तुलित विकास हुन नसकेको बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिलाई भीमसेन मन्दिर व्यवस्थापन कार्य समितिका अध्यक्ष विजय प्रकाश तन्दुकारले माघ 12 गते शनिबार चितवनको पुतली बजारमा स्वागत गर्नुभएको थियो। नगर प्रमुख प्रजापतिको स्वागतमा भीमसेन मन्दिर व्यवस्थापन समिति, नेवा पुच र नेवा मेजु पुचका प्रतिनिधिहरूबीच भएको भेटघाट कार्यक्रममा प्रमुख प्रजापतिले भक्तपुरको शिक्षा, संस्कृति, सम्पदा पुनर्निर्माण, स्वास्थ्य, सरसफाई लगायतका क्षेत्रमा गरिरहेका नवीनतम अभ्यासहरूबारे अवगत गराउनुभयो। कार्यक्रममा उहाँले भक्तपुरको कला संस्कृति नै यहाँको पहिचान भएको बताउँदै भक्तपुरका मूर्त र अमूर्त कला संस्कृति संरक्षण गर्दै नयाँ पुस्तामा हस्तान्तरण गर्ने कार्यमा नगरपालिकाले विशेष जोड दिँदै आएको बताउनुभयो। भक्तपुर नगरपालिकाले सांस्कृतिक गुरु सम्मान कार्यक्रम गर्दै विभिन्न बाजा प्रतियोगिताहरू पनि आयोजना गर्दै आएको बताउँदै मौलिकता संरक्षणले हाम्रो अस्तित्वलाई कायम राख्ने बताउनुभयो। भक्तपुर नगरपालिकाले बाह्य पर्यटकहरूबाट उठाउँदै आएको पर्यटन शुल्कबाट भक्तपुरको शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण लगायतका क्षेत्रको विकास गर्दै आएको बताउँदै उहाँले विदेशी सहयोग बिना भूकम्पले क्षति पुर्याएका सम्पदा पुनर्निर्माण सम्पन्न गर्न सक्नु भक्तपुरको उपलब्धिको रूपमा लिएको बताउनुभयो। उहाँले भक्तपुर अहिले सम्पदा संरक्षणमा अग्रता लिइरहेको बताउँदै उहाँले शिक्षा र स्वास्थ्य क्षेत्रमा जनप्रतिनिधिहरूले राम्रोसँग काम गरे जनताको आधा समस्या सम्बोधन हुने बताउनुभयो। भक्तपुर नगरपालिकाले सञ्चालन गरेका शैक्षिक संस्था र अस्पतालबाट भक्तपुरका मात्र नभई देशभरिका नागरिकहरू लाभान्वित भएको बताउँदै उहाँले भक्तपुरका सम्पदाहरू संरक्षण गर्दै व्यवसायीकरणतर्फ अगाडि बढिरहेको बताउनुभयो। सो कार्यक्रममा भीमसेन मन्दिर व्यवस्थापन कार्य समितिका अध्यक्ष विजय प्रकाश तन्दुकारले भक्तपुरको सिकाइ उपलब्धि देशका सबै स्थानीय तहहरूका लागि अनुकरणीय रहेको बताउँदै भक्तपुरका जनताको जीवनस्तरमा भक्तपुरले सकारात्मक प्रभाव पारेको विषय अनुकरणीय रहेको बताउनुभयो। भरतपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष केशव महर्जनले भक्तपुरले त्यहाँ गरेको विकासले देशकै गरिमा बढेको बताउँदै भक्तपुरबाट अनुकरण गर्दै आफूहरूले पनि केही नवीन कार्यहरूको सुरुवात गर्ने प्रयास गरिरहेको बताउनुभयो। नेवा पुचः नारायणगढका अध्यक्ष शत्रुकुमार श्रेष्ठले नेवा एकतालाई अझ मजबुत पाउनुपर्ने बताउँदै नेवा पुचले सांस्कृतिक क्षेत्र प्रवर्धनमा समेत गर्दै आइरहेको गतिविधिबारे जानकारी गराउनुभयो। कार्यक्रममा नेवा मेजु पासा पुचका अध्यक्ष सुषमा पियाले भक्तपुरको मौलिक सिप व्यवसायीकरणले त्यहाँका नागरिकहरूको जीवनस्तरमा सकारात्मक प्रभाव परेको बताउँदै नेवा मेजु पासा पुचका प्रतिनिधि सहितको टोली भक्तपुरको सांस्कृतिक सम्पदा अध्ययन अवलोकनमा आउने जानकारी गराउनुभयो।
श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा क्यान्सर रोग समस्या, चुनौती तथा शल्यक्रियाका बारेमा क्यान्सर सर्जन पुण्यराम खर्बुजासँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी महिलामा हुने पाठेघर क्यान्सर HPV खोप र यसको प्रभावकारिताबारे एक रिपोर्ट सुन्यौं। साथै HPV खोप अभियान सम्बन्धमा नगरवासीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.in मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या हेंग्वजू लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।